एडमन्ड हिलारीसँग तपाईँ कति टाइम सँगै रहनुभयो, उहाँसँग कहाँ कहाँ बस्नुभयो, होइन?
होइन, अब यो सर एडमन्ड हिलारी भनेको चाहिँ पहिलो पर्वतारोही सगरमाथा चढ्ने, तेन्जिङ नोर्गे शेर्पासँग सगरमाथा आरोहण गर्ने 1953 मा पहिलो व्यक्ति नै हो। र उहाँ नभए भएदेखि त अब अहिले म यो बोल्ने अवस्थामा पनि नहुँदैन होला। सायद मैले यो किताब लेख्ने मौका पनि पाइँदैन, किनभने हाम्रो आँखा उहाँले खोलेको हो। उहाँको पाठशालाबाट श्री महेन्द्र ज्योति प्राथमिक विद्यालय भन्ने सोलुखुम्बु जिल्लाको चौरीखरको चाहिँ नि पाठशालाबाट मैले कक्षा 2 पास गरेर 3 मा म उत्रिनु पाएँ। त्यहाँ चाहिँ मैले 0बाट 9 अङ्क चिन्नु पाएँ र एबाट जेड अक्षर त्यहाँ लेख्नु र पढ्नु पाएँ। त्यो चाहिँ मेरो विश्वविद्यालय, त्यो नै मेरो पिएचडी हो। त्यसै क्रममा मैले अहिले दर्जनौँ पुस्तकहरू प्रकाशन गर्नु पाएँ र उहाँ त्यो विदेशीले चाहिँ फर्केर आएर हिमाल मात्रै चढेको होइन, हाम्रो हिमाल चढ्ने मान्छेलाई मैले सबै वातावरण दूषित गरेको भन्छु, तर वातावरण दूषित त उहाँले बनाएको ऋण तिर्यो। त्यो मुलुक त्यो ठाउँमा आएर सबै त्यहाँको युवा युवतीले चाहिँ पाठशाला खोलेर आँखा खोलिदियो, शिक्षा बनाइदियो। त्यो नै मेरो लागि गौरव छ र उहाँ मेरो बाबाआमा पछिको सबसेभन्दा ठुलो मान्छे मैले मान्ने सर एडमन्ड हिलारी पनि हो।